साथीहरु नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। टेक्स टिभी नेपाल हेर्दै हुनुहुन्छ। आजको यस भिडियोमा म तपाईहरुलाई आइएमई पे के हो, आइएमई पे कसरी सञ्चालन गर्ने, आइएमई पे को केवाईसी कसरी भेरिफिकेसन गर्ने र आइएमई पे देखि कसरी हामीले अर्न गर्न सकिन्छ, त्यो पनि दैनिक 1000 रुपैयाँसम्म कसरी कमाउन सकिन्छ र आइएमई पेबाट कसरी हाम्रो ट्रान्ज्याक्सनहरू गर्न सकिन्छ भन्ने बारेमा विस्तृत जानकारी दिँदैछु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मोबाइल, इन्टरनेट, प्रविधि तथा टेक्नोलोजी सम्बन्धी विभिन्न जानकारीहरू नेपाली भाषामा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लागौँ। हो साथीहरू, आइएमई पे भनेको एउटा मोबाइल वालेट हो जसमार्फत हामीले टेलिफोनको रिचार्ज, मोबाइल रिचार्ज गर्न सक्छौँ अथवा पानी, बिजुली, बत्तीको बिल पेमेन्ट गर्न सक्छौँ भने विभिन्न किसिमको पेमेन्टहरू हामीले सजिलैसँग आफ्नै मोबाइलदेखि गर्न सकिन्छ। र आइएमई पे कसरी मोबाइलमा चलाउने भन्ने बारेमा आजको भिडियोमा विस्तृत जानकारी दिँदैछु। आइएमई पे पहिला तपाईहरुको मोबाइलमा रजिस्टर गर्नको लागि पहिला तपाईहरुले आइएमई पे गुगल प्ले स्टोरदेखि डाउनलोड गर्नुपर्ने हुन्छ। गुगल प्ले स्टोरदेखि आइएमई पे को एप्स डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यस्तो किसिमले खुल्छ। यस्तो किसिमले खुलिसकेपछि तपाईहरुले let's get स्टार्टेडमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर हाल्नुहोला। यहाँनिर मैले मोबाइल नम्बर हालिसकेको छु र यहाँनिर कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईको मोबाइलमा एउटा भेरिफिकेसन कोड आउँछ, त्यसको लागि वेट गर्नुहोस्। एउटा कोड आउँछ, यहाँ मेरोमा कोड आइसकेको छ र अब तपाईहरुले यो कोड हेर्नुहोस्। तपाईहरुले यो कोड हान्नुहोस्। हानिसकेपछि यहाँनिर कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि यहाँनिर create your 4 digit wallet pin भनेको छ। अब तपाईहरुले यहाँनिर आफ्नो एउटा पिन नम्बर राख्नुपर्ने हुन्छ। तपाईहरुले सम्झिने खालको पिन नम्बर राख्नुहोस्, जुन पछि ट्रान्ज्याक्सन गर्नको लागि त्यही पिन नम्बर युज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले सम्झिने खालको राख्नुहोला। अहिले मैले यहाँ राख्दैछु र तपाईहरुले आफ्नो तरिकाले सम्झिने खालको राख्नुहोला। राखिसकेपछि तपाईहरुले यहाँदेखि यसलाई कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि अब यहाँनिर तपाईहरुको आइएमई को कार्ड छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस्। मसँग छैन, म नो गरिदिन्छु। नो गरिसकेपछि यहाँनिर यसमा हेर्नुहोस्, यहाँनिर तपाईहरुले few step for your KYC verification भनेको छ। अब यहाँनिर तपाईहरुले आफ्नो पर्सनल डिटेल भर्नुपर्ने हुन्छ। अब तपाईहरुको नाम के छ, आफ्नो नाम, ठेगाना, मिडल नेम, मेल फिमेल के छ, बर्थ, डेट अफ बर्थ, कहाँ बस्नुहुन्छ, बुवाको नाम, हजुरबुवाको नाम, म्यारिड अनम्यारिड सबै यहाँनिर तपाईहरुले भर्नुपर्ने हुन्छ। तपाईहरुले भर्दै गर्नुहोस्, म पनि यहाँ भर्छु। तपाईहरुले यहाँ सुरुमा फर्स्ट नेम भनेको छ, फर्स्ट नेम हान्नु होला। मिडल नेम छ भने हान्नुहोस्, छैन भने हान्नु पर्दैन। अनि पछाडिको हान्नुहोस्, आफ्नो थर हान्नुहोस्। यहाँनिर थर हानिसकेपछि यहाँ मेल फिमेल के छ त्यो आफूले हेर्नुहोस्। तपाईँहरू मेल छ भने मेल हान्नुहोस्, फिमेल छ भने फिमेल हान्नुहोस्। अनि अब यहाँनिर तपाईँहरूको विक्रम सम्वत के कति छ यहाँनिर लगाउनुहोस्। मिति हानिसकेपछि यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि यहाँ तलपट्टि नेसनालिटीमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँहरू नेपाली छ भने नेपाली राख्नुहोस्, अदर कन्ट्रीको हो भने अदर राख्न सक्नुहुन्छ र म नेपाली भएको हुनाले नेपाली राखिदिन्छु। अब बुवाको नाम राख्नुपर्ने हुन्छ, यहाँनिर हजुरबुवाको नाम राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूले बुवा र हजुरबुवाको नाम राखिसकेपछि यहाँनिर म्यारिड अनम्यारिड के छ हेर्नुहोस् र म्यारिड छ भने म्यारिडमा राख्नुहोस्, नभए भने सिङ्गलमा राख्न सक्नुहुन्छ। र अब तपाईँहरूले यहाँ तलपट्टि हेर्नुहोस्, यहाँनिर तपाईँहरू के हो त्यसमा राख्नुहोस्। म यहाँनिर राखिदिन्छु, म एउटा राख्छु कुनै। अब तपाईँहरूको इमेल आइडी छ भने इमेल आइडी राख्न सक्नुहुन्छ, इमेल आइडी छैन भने नराखे पनि केही हुन्न। र यहाँनिर गएर यसलाई टिक दिनुहोस् र सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस् र एकछिन यसले प्रोसेस हुन्छ। अब तपाईँहरूसँग इन्भिटेसन कोड कहाँबाट ल्याउने भने जस्तै तपाईँहरूले कसैले रिफर गरेको छ भने त्यसको कोड तपाईँहरूले यहाँ राख्नुभयो भने तपाईँलाई पनि 500 रिवार्ड पोइन्ट आउँछ र उसलाई पनि 500 रिवार्ड पोइन्ट आउँछ। यसरी तपाईँहरूले रिवार्ड पोइन्ट आफ्नो पोइन्ट बढाउँदै जान सक्नुहुन्छ। अहिले तत्कालको लागि अहिले तपाईँहरूले मेरो कोड युज गर्नुहोस्। यो कोड युज गरिसकेपछि तपाईँहरूलाई पनि 500 रिवार्ड पोइन्ट यसबाट बेनिफिट हुन्छ र यदि तपाईँहरूले स्किप गरिदिनु भयो भने 500 रिवार्ड पोइन्ट आउँदैन। तपाईहरुले पनि यो कोडलाई युज गर्नुहोला। यो कोड हेर्नुहोस्, यो कोड युज गरेर तपाईहरुले एप्लाई कोडमा क्लिक गरिदिनुहोस्। एप्लाई कोडमा क्लिक गरिसकेपछि अब यहाँनिर यस्तो किसिमको इन्टरफेस खुलेको छ। अब
केवाईसी भर्नुपर्ने हुन्छ। यसको केवाईसी भर्नको लागि तपाईहरुले प्रोफाइलमा गएर
तपाईहरुले यो अपडेट केवाईसीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोस्, तपाईहरुको नाम केही यताउता केही छुटेको छ भने यहाँदेखि पनि तपाईहरुले भर्न सक्नुहुन्छ। यसलाई सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि अब तपाईहरुको डिस्ट्रिक्ट के छ, डिस्ट्रिक्ट हेर्नुहोस्, डिस्ट्रिक्ट भर्नुहोस्। यहाँनिर तपाईहरुको गाउँपालिका सदरमुकाम के छ त्यो भर्नुहोस् अनि यहाँनिर वार्ड नम्बर राख्नुहोस् र सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरु अब तपाईहरुले यहाँनिर हेर्नुहोस्, यहाँ तपाईहरुको सिटिजनसिप छ भने सिटिजनसिप राख्नुहोस्, पासपोर्ट छ भने पासपोर्ट राख्नुहोस्, लाइसेन्स छ भने लाइसेन्स राखिदिनुहोस्। यहाँनिर तपाईहरुको आइडी नम्बर भनेको छ, अब तपाईहरुले नागरिकता नम्बर यहाँनिर भरिदिनु पर्ने हुन्छ। भरिसकेपछि अब यहाँनिर रिसेन्ट पासपोर्ट साइज फोटो भनेको छ, अब यहाँनिर तपाईहरुले पासपोर्ट साइजको फोटो एउटा भरिदिनु पर्ने हुन्छ। चुज फ्रम ग्यालेरीबाट यसरी क्लिक गर्नुहोस्। क्लिक गरेर ग्यालेरीमा गएर एउटा फोटो यहाँनिर तपाईहरुले अपलोड गरिदिनु पर्ने हुन्छ। अब यहाँनिर तपाईहरुले सिटिजनसिप्सको पनि अगाडिको र पछाडिको दुईवटै भाग भर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरेर अनि यो फ्रम ग्यालेरीमा क्लिक गरेर अनि यहाँदेखि यसको अगाडिको भाग भर्नुहोस् र यहाँदेखि पछाडिको भाग भर्नुहोस् र अब यहाँ सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। र अब यहाँनिर तपाईहरुको मोबाइल वालेट पिन नम्बर मागेको छ। अब यहाँनिर पिन हान्नुहोस्, अघि जुन पिन राख्नुभएको थियो त्यो पिन नम्बर यहाँनिर डायल गर्नुहोस्। 24 घन्टापछि तपाईहरुको कम्प्लिट केवाईसी भेरिफिकेसन हुन्छ। यो भेरिफिकेसन भइसकेपछि तपाईहरुको रिवार्ड पोइन्ट आउँछ। अब यहाँनिर आइसकेको छ। अब यहाँ तपाईहरुले यो हेर्न सक्नुहुन्छ, यसमा तपाईहरुको क्यासब्याक 5% दिने भनेको छ। यसमा तपाईहरुले यो मोबाइलमा क्लिक गर्नुभयो भने यहाँदेखि अब यहाँनिर तपाईहरुले कुनै पनि मोबाइल नम्बरहरू राखेर यसमा सजिलैसँग रिचार्ज गरिदिन सक्नुहुन्छ। तपाईहरुले 200 रुपियाँसम्म रिचार्ज गरेको 2%, 201 देखि 300 सम्म 3%, 301 देखि 500 सम्म 4% र 501 देखि माथि 5% यसले क्यासब्याक दिन्छ। र अब यसमा त्यस्तै ल्यान्डलाइनको बिल तिर्न सक्नुहुन्छ, तपाईहरुले इलेक्ट्रिसिटीको बिल तिर्न सक्नुहुन्छ, पानीको बिल तिर्न सक्नुहुन्छ, टिभी, इन्टरनेट, इन्सुरेन्सहरूको बिल सजिलैसँग तिर्न सक्नुहुन्छ भने यहीँदेखि चन्द्रगिरी हिल्सको पनि टिकट काट्न सक्नुहुन्छ, प्लेनको टिकट काट्न पनि सक्नुहुन्छ, मुभी टिकट पनि काट्न सक्नुहुन्छ सजिलैसँग। यसरी तपाईहरुले यो तपाईहरुको आइएमई पे रजिस्टर भइसकेको छ। र अब तपाईहरुले यसमा पैसा राख्नु पर्यो भने एड मनीमा क्लिक गर्न सक्नुहुन्छ र एड मनीबाट तपाईहरुले ई ब्याङ्किङ अथवा मोबाइल ब्याङ्किङ चलाउनु भएको छ भने तपाईहरुले ई ब्याङ्किङमा क्लिक गर्नुहोस् अथवा मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङदेखि पनि तपाईहरुले यसरी पैसा सजिलैसँग लोड गर्न सक्नुहुन्छ। ई ब्याङ्किङ छ भने ई ब्याङ्किङदेखि पनि लोड गर्न सक्नुहुन्छ र तपाईहरुको डेबिट क्रेडिट कार्ड छ भने पनि त्यसबाट पनि लोड गर्न सक्नुहुन्छ। तपाईहरुले सेन्ड गरिदिनु पर्यो भने पनि सेन्ड मनीमा क्लिक गरेर सजिलैसँग यहाँदेखि पैसाहरू सेन्ड गर्न सक्नुहुन्छ। र अब तपाईहरुलाई एउटा म मुख्य कुरा के बताउँछु भने तपाईहरुले आइएमई पेदेखि कसरी पैसा कमाउने भन्ने बारेमा। अब त्यसको लागि तपाईहरुले यो प्रोफाइलमा जानुहोस्। केवाईसी भेरिफिकेसन भइसकेपछि यसमा 500 रिवार्ड पोइन्ट आउँछ। रिवार्ड पोइन्टलाई कसरी हामीले कन्भर्ट गर्ने भनेर उ गर्नको लागि जानकारी, कति रिवार्ड पोइन्टको कति पैसा हुन्छ अथवा के हुन्छ भनेर जानकारी पाउनको लागि यो रिडिममा क्लिक गर्नुहोस्। यहाँनिर देखाउँछ तपाईहरुले 2000 रिवार्ड, तपाईहरुको मोबाइल वालेटमा 2000 रिवार्ड पोइन्ट पुग्यो भने 100 रुपियाँको ब्यालेन्स पाउनुहुन्छ। जस्तै 4000 रुपियाँ, 4000 पोइन्ट पुग्यो भने 200 रुपियाँ पाउनुहुन्छ। त्यस्तै गरेर तपाईहरुको 12,000 पोइन्ट पुग्यो भने 600 रुपियाँ पाउनुहुन्छ र 20,000 पोइन्ट पुग्यो भने 1000 रुपियाँसम्म तपाईहरुले सजिलैसँग कमाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईहरुले जति धेरैलाई इन्भिटेसन गर्नुहुन्छ, जति धेरैलाई इन्भाइट गर्नुहुन्छ, जति धेरैलाई तपाईले यो कोड प्रयोग गर्न दिनुहुन्छ, त्यति नै तपाईको रिवार्ड पोइन्ट सजिलैसँग बढ्छ। र अब तपाईहरुले अब तपाईले इन्भिटेसन गर्नको लागि यहाँ इन्भाइट एन्ड अर्नमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईहरुको यो जुन कोड आएको छ यो कोडलाई कपी गर्नुहोस् र तपाईहरुले अन्य साथीहरूलाई पनि यो कोड युज गरेर आइएमई पेलाई रजिस्टर गर्न भन्नुहोस्। सजिलैसँग तपाईहरुले पैसा पनि अर्न गर्न सक्नुहुन्छ। र साथीहरु, आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया प्रतिक्रिया जनाउनु होला तलको कमेन्ट बक्समा र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला र हाम्रा अन्य भिडियोहरूलाई पनि हेर्दै जानुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।